नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ।
कास्कीको माछापुच्छ्रे गाउँपालिकाको आयोजनामा गाउँपालिकाको वडा नम्बर 3 र 8 मा निशुल्क स्तन तथा पाठेघरको क्यान्सर परीक्षण शिविर हुने भएको छ। असोज 14 गते आइतबार घोराको मुखमा, 15 गते सोमबार घाचोकको शुक्ला गण्डकी माविको प्राङ्गणमा महिलाहरूको स्तन तथा पाठेघरको क्यान्सर सम्बन्धी निशुल्क स्वास्थ्य शिविर आयोजना गर्न लागि गाउँपालिकाका स्वास्थ्य संयोजक तथा सूचना अधिकारी हरिलाल आचार्यले हामीलाई जानकारी दिनुभयो। नागरिकलाई स्वास्थ्यप्रति सचेत बनाउँदै रोग लाग्नुभन्दा पहिल्यै त्यसको रोकथाम गर्नु सहयोग पुर्याउने उद्देश्यले शिविर आयोजना गरिएको गाउँपालिकाका उपाध्यक्ष कृष्ण कुमारी पौडेल दवाडी बताउनुहुन्छ। गाउँपालिकाले पहिलो पटक आयोजना गरेको यो शिविरमा सहभागी भएर आफ्नो स्वास्थ्य परीक्षण गराउन मौकाको फाइदा लिन समेत आह्वान गर्नुभएको छ। कार्यक्रमको थाहा फाउन्डेसन नेपालले समन्वय गरेको छ भने पीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर चितवनले प्राविधिक सहयोग गरेको छ। निशुल्क शिविरमा स्तन क्यान्सर सर्जन डाक्टर सुनिल ढकाल तथा क्यान्सर रोग रोकथाम विशेषज्ञ ईश्वर प्रधानाङ्ग, प्राविधिक सिनियर मन्जु शर्मा, तारा दवाडी लगायतको टिमले स्वास्थ्य परीक्षण गर्ने थाहा फाउन्डेसन नेपालका अध्यक्ष सरो दाहाल अधिकारीले जानकारी दिनुभयो। फाउन्डेसनले शिविरमा निशुल्क रूपमा औषधि समेत उपलब्ध गराउने अधिकारीको भनाइ छ। भुटानमा हुने साफ 18 वर्ष मुनि महिला च्याम्पियनसिपको पहिलो दिन आज शुक्रबार नेपाली टिम खेल्दैछ। नेपालले पहिलो खेल पाकिस्तानसँग आज साँझ 7 बजे खेल्नेछ। सबै खेलाडी उत्साहित रहेको मुख्य प्रशिक्षक हरिओम श्रेष्ठले बताउनुभयो। हाम्रो खेलाडीको तयारी राम्रो छ, उहाँले भन्नुभयो। आज पाकिस्तानलाई जित्ने छौँ, खेल बराबरी नहुने उहाँको दावी छ। हामीआक्रमक खेल्ने छौ, उहाँले भन्नुभयो। राम्रो खेल पस्केपछि नतिजा हात नपर्ने कुरै भएन। आज साँझको खेल आफ्नो टोली विजय हुने सहायक प्रशिक्षक श्रीप्रकाश बैद्यले बताउनुभयो। ट्रेनिङ निकै राम्रो भएको छ, उहाँले भन्नुभयो। ट्रेनिङ राम्रो भएको हुनाले नतिजा पनि हाम्रो पक्षमा हुनेछ। खेलको लागि नेपाली टिम असोज 10 गते अर्थात् सेप्टेम्बर 26 मा भुटान पुगेको हो। भुटानको थिम्पूमा सेप्टेम्बर 28 देखि 7 अक्टोबरसम्म हुने खेलमा 6वटा राष्ट्रको सहभागिता रहेको छ।
हवस् त, न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।